रोगबाट सुचारू हुँदैछ सबै साथीहरूसँग। हाम्रो 11 जनाको टोली छ शे–फोक्सुण्डोको लागि। सबैको यात्रा सफल रहोस्।
रेडी बनाउन लगाउँदै भने
फग यति धेरै छ कि केही पनि नदेखिने जस्तो अवस्था।
दलाल कपुरकोटको दलाल।
सल्यानको श्रीनगरमा आइपुग्यौँ सबै टिमहरू।
हामी त कालीमाटीबाट गएको छिटो पुग्ने के। होइन दाइ, ठिक छ। कहाँ गयो हामी?
अब खाना खानको लागि श्रीनगरमा खाना खाने टिमहरू सबै भोका नागाहरू यसरी खानेको लागि।
ल। ल ल ल, 2 घन्टामा त यहाँ आइपुग्ने सुन्दर।
हामी अहिले यहाँ पश्चिम रुकुमको सिमरुती भन्ने ठाउँमा पुग्यौँ। सिमरुती बजार यात्रा चलिरहेछ। अब साँझसम्म पुग्छौँ कि। पश्चिम रुकुमको रिम्ना भन्ने ठाउँतिर टोलीहरू उभिरहेछ।
पर्दैन यार, हामी पनि त कन्फ्युज भएको थियौँ नि। दुईचोटि सोधेर स्योर भएर हिँडेको छ त।
अब सर यहाँबाट अझै 6 घन्टाको यात्रा छ अरे।
क्यास
धेरै थकाइ लाग्यो।
मलाई के तपाईँले मलाई योभन्दा अगाडि भिडियोमै लिनु भएन।
किन अनि हाम्रो राजा धेरै थकित भएर आज कालो निलो हुनुभयो, तर दाइ ऊ आनन्दमा रात आँखा बनाएर। ती राम्रा मृगनयनी आँखा कहाँबाट आएका होला नि यिनी बाबु?
कति राम्रो बाबु, किन दुःख पाएका
कति राम्रा बाबु, जानी जानी दुःख पाउन आएका हेर त यिनीहरू। अगाडि बढिरहेका छौँ। हाम्रो 11 जनाको टिम। साना झरनाहरू दृश्यलाई हेर्दै हामी अगाडि बढिरहेका सिमानामा। ल हामी चाहिँ यो चाइना बगर भन्ने ठाउँमा आइपुगेका छौँ। एकदमै सानो बाटो, अब यो पुल तरेर, झोलङ्गे पुल तरेर हामी अगाडि जाँदैछौँ। बाइकमा चाइना बगरको पुल, यो सानीबेरीको झोलङ्गे पुलबाट तर्दै, पुल तर्दै चाइना बगर हुँदै हामी अगाडि बढिरहेका छौँ। साथीहरू बाइकमा आइरहनु भएको छ, सबैजना पुलमा हिँडिरहनु भएको छ। यो झोलङ्गे पुल तर्दै हामी अगाडि बढिरहेका छौँ चाइना बगरमा। साथीहरू, बाटो चाहिँ अलिकति डेन्जर भयो, यता पनि खासै मजा चाहिँ मजा आइरहेछ। टिमहरू पश्चिम रुकुमको अन्तिम सिमानाबाट फेरि अगाडि बढ्दैछ। साँझ परिसक्यो। यो पट्टि हाम्रो रुकुमकै झरना अन्तिम सिमानाको, झरनाको नाम त थाहा भएन, तर यति सुन्दर दृश्य। Oh my। जाजरकोटको सिमाना पुग्दाखेरि बाटोमा खोला पर्यो, त्यस कारणले गर्दा केटाहरूको बाइक फर्केर तनाव भइरहेछ। यहाँदेखि तल धेरै नै गहिरो र एकदमै राम्रो दृश्य, तर बाइकले गर्दा अलिकति तनाव चाहिँ भइरहेछ। हाम्रो टिमहरू यता, कोही टिमहरू यता आइसकेका छन् र एकजना उहाँलाई लड्काइरहनु भएको छ। हामी जाजरकोटको तल्लो बगरमा आइपुग्यौँ। आज यही गेस्ट हाउसमा बस्दैछौँ जाजरकोटमा। हामी बिहान 9 बजे दाङ घोराइबाट हिँडेको मान्छे जाजरकोटमा आएर बस्न बाध्य भयो। माथिसम्म पुग्न सकेनौँ, अब अँध्यारोको कारण, अफ रोडले गर्दा हामी यहाँसम्म आयौँ। अब आजको रात यतै बसेर भोलि बिहानै हामी माथि डोल्पाको लागि लाग्छौँ। अहिले चाहिँ हाम्रो बसाइ जाजरकोटमै रह्यो।
Good morning from Jajarkot Talnu Bagar. एक रातको बसाइपछि फेरि हामी अब माथि डोल्पातिर लाग्दैछौँ। एक रात यता एक रातको पुरा हिँडाएर बसेपछि जाजरकोटबाट हाम्रो टोलीहरू अगाडि बढ्दैछ। हाम्रो टिमहरू सबैजना यात्रा अलिअलि कष्टकर त छ, तर त्यही पनि धेरैजना भएको भएर रमाइलो भइरहेछ। हामी जाजरकोट तल्लो बजारबाट अगाडि बाइकमा लागिसकेका छौँ। बाटो त अफ रोड रहेछ, गाह्रो त गाह्रो छ, तर अँध्यारोको कारणले गर्दा अलिअलि उदेका छ। पुलहरू चढ्दै झोलङ्गे पुलहरू अगाडि सरेर गइरहेका छौँ। मजा आइरहेछ, चिसो खासै छैन। बिहान उज्यालो हुन लाग्यो। हामी जाजरकोटमै छौँ अहिले पनि। जाजरकोटदेखि अगाडि बढिरहेका छौँ। माथि डाँडामा घाम लागेको छ। बिहानको 5 नबज्दै तल चाहिँ अँध्यारो नै छ, माथि उज्यालो देखिरहेको छ। एकदमै राम्रो दृश्य, कति राम्रो गाउँहरू। भेरीको डिलडिलै अगाडि बढिरहेका छौँ। यति राम्रो दृश्यहरू हेर्दै पहाडै पहाडको बिचमा अफरोड बाटोहरू एकदमै अप्ठ्यारो बाटो पनि होइन, तर अफरोडले गर्दा ढुङ्गाहरू धेरै नै धेरै। चाहिँ भेरीको ठिकै ठिकको यात्रा अगाडि बढिरहेको छ। अहिले अझै हामी जाजरकोटमै छौँ। अबको 2 देखि 3 घन्टामा सायद हामी माथि डोल्पा पुग्छौँ होला। त्यसपछि हाम्रो ट्रेकिङ सुरु हुन्छ। साथीहरू पछाडि आइरहनु भएको छ। ब्रेकफास्टको तयारी।
ब्रेकफास्ट है।
अब डोल्पामा प्रवेश गरिसकेका छौँ। एकदमै डोल्पामा त्रिपुरा सुन्दरी नगरपालिका त्रिपुराकोटको मन्दिरमा आइपुगेका छौँ। भर्खरै हिमाल पहाड जताकतै रमाइलो ठाउँ, रमाइलो दृश्य, मन्दिर वरपर एकदमै रमाइलो रहेछ ठाउँ।
तपाईँको अब 1411 सालमा स्थापना भएको मन्दिरको इतिहास धेरै छ तपाईँको विक्रम सम्वत।
विक्रम सम्वत
यो बिचमा यहाँ बागेश्वरी यहाँबाट गएको, अब उहाँमा बागेश्वरी यहाँबाट, अर्घाखाँची यहाँबाट, बैतडी यहाँबाट गएको हो।
नेपालगञ्जको बागेश्वरी यहीँबाट गएको।
अर्घाखाँची पनि हो तपाईँको उहाँ के अरे कनिका सुन्दरी जुम्ला, यहाँ यो वर्ष दिनकोमा दुईचोटि यहाँ नेजा फेरिन्छ।
उहाँ चाहिँ एउटा फोटो
यो विजया दशमीमा यो चारवटा लिङ्ग नेजा फेरिन्छ। यो चैत अष्टमीमा पनि चारवटा यो 6-6 महिनाको नेजाहरू सब फेरिन्छ।
ध्वजाहरू
हजुर, 6-6 महिनाको।
ध्वजाहरू कस्तो यहीँ तपाईँहरू किनेर?
ल मन्दिर दर्शन गरेर फर्किसकेका छौँ सबैजना। एकदमै रमाइलो। उहाँ पनि मन्दिर दर्शन त गर्नुभयो।
तर रमाइलो चाहिँ भस्मै मान्नुभएको छ।
रमाइलो एकदमै भयो। धर्म सबैले राम्रो धर्म कमाइसक्यो। दुनै जाँदैछौँ अगाडि मन्दिर दर्शन गरेर। हामी डोल्पाको सदरमुकाम दुनैमा भर्खरै आइपुग्यो। अब हाम्रो खाना खाने प्रोग्राम छ, त्यसपछि खाना खाएर हामी उतातिर ट्रेकिङको लागि लाग्छौँ। हामी डोल्पाको सदरमुकाम दुनैमा खाना खानको लागि बिहानको 11 बजे झरेका छौँ। अब यहाँ सबै खाना खाएर होटल नमस्ते लजबाट हामी अगाडितिर बढ्छ। फोक्सुण्डो नेसनल पार्क डोल्पामा आइपुग्यो ठ्याक्क। अब हामीले यहीँ नै बाइक पार्किङ गरेर त्यसपछि चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ। अब यहाँदेखि कति लाग्ने टाइम चाहिँ यो चितुवा एकदमै रमाइलो ठाउँ। लास्टमा यता हाम्रो भेरी बगिरहेछ, ठुली भेरी। हाम्रो ट्रेकिङ भइरहेछ। साथीहरू अगाडि बस्नु 1 किलोमिटर जति हिँड्यो होला अहिलेसम्म। भेरीको तिरैतिर रमाइलो भइरहेछ र दुःख त अलिअलि हुन लागिसक्यो, तर आनन्दले हिँड्दै हिँडिरहेको छु। Oh my God. छेप्काको लागि टिमहरू हिँडिरहेको छ।
कतै छैन यार।
शे–फोक्सुण्डोको लागि हाम्रो टिमहरू हिँडिरहेको छ लगातार। सरी टिमहरूले एकदम राम्रो यात्रा भइरहेछ, रमाइलो साथ। काठका ससाना पुलहरू तर्दै हामी अगाडि बढिरहेका छौँ। एकदमै रमाइलो दृश्य कैद गर्न पाइरहेको छौँ, खुसी लागिरहेको छ। ससाना खोला, पहाड, वन जङ्गल, पुलहरू हिँड्दै हिँड्दै हाम्रो टोलीहरू अगाडि बढिरहेको छ। आजको टार्गेट छेप्कामा छ हाम्रो बसाइ, त्यसको लागि अब हामी 2 घन्टा हिँडेपछि छेप्का पुग्छ होला। अहिले 5:30 बज्यो, हेरौँ छेप्कासम्म पुग्न सकिन्छ कि नै। ससाना यस्ता काठका पुलहरू फेरि पनि यति धेरै ससाना काठका पुलहरू, मनोरञ्जन दृश्य कैद गर्दै हामी अगाडि बढिरहेका छौँ। टिमहरू ससानो विश्राम लिँदै हामी अगाडि बढिरहेका छौँ। अब 2.5 किलोमिटर पछि सेप्का पुग्छौँ। अलमोस्ट आज एक दिन जति हिँड्न लाग्यो हिँडेको। त्यो छेप्का पुगेर आज राति छेप्का, त्यसपछि चाहिँ हामी भोलि बिहानै 5 बजे उठेर शे–फोक्सुण्डोको लागि अगाडि बढ्ने टार्गेट छ।
आजको स्टे चाहिँ छेप्का
हेरौँ के हुन्छ।
ज्यानिज लखतरान, ज्यानिज लखतरान।
रातिको 6 बजिसक्यो, अझै हामी छेप्का पुगिसकेका छैनौँ। अँध्यारोमा सबै टोलीहरू हिँडिरहेका छौँ। हेरौँ अब सायद आधी घन्टामा पुग्छ होला। हाम्रो यो ठुलो भेरीको किनारै किनार हुँदै एकदमै थकाइ लागेको छ, तर अझ हिँड्नुपर्ने धेरै छ, हिँडौँ। हाम्रो टोली एक रातको छेप्का बसाएपछि फेरि हामी शे–फोक्सुण्डोको लागि अब यहाँदेखि हाम्रो 19 किलोमिटर माथि जानुपर्छ। एक रात यता बसाइ भयो, सबै टोली थकित छन्, कसैलाई हल्का ज्वरो आउने जस्तो थकित भइसकेको छ, तर अब चाहिँ सायद हामी राम्रोसँग जान्छौँ होला। ल यात्रा सफल रहोस्। हाम्रो याक होटेलमा एक रातको बसाइपछि यात्रा सबै राम्रो होस्। सुख दुःख उकाली ओह्राली अगाडि बढ्दै राम्रो भ्यू हेर्दै हाम्रो टोली अगाडि बढिरहेको छ। 11 जनाको टिम,
कहाँ भ्यू हेर्ने हो?
सबैजना एकदमै कसैका के दुखेका छन्, सबै कसैका हात काटेका छन्, दुःख पीडा सहँदै अब हाम्रो सायद 11-12 घन्टापछि हामी गन्तव्यमा पुग्छौँ होला। सानातिना झोलङ्गे पुलहरू तर्दै अगाडि बढिरहेको छ। धेरैवटा झोलङ्गे पुलहरू तरियो। ल हेलो, गुड मर्निङ फ्रम Dolpa. बाटोमा ससाना गोरेटोहरू, यो हाम्रो भेरी साइडमा भेरी नदीको किनारै किनार। अनि दोस्रो दिनको ट्रेकिङ, सबैजना टायर्ड फिल गरिरहेछ। हल्का चिसो हावा चलिरहेको छ। उकाली तथै ओह्राली, ठुलो भेरीको किनारै किनार समथर सुनसान जङ्गलमा हाम्रो यात्रा चलिरहेको छ। बिहान नै छ अहिले पनि टाइम, मर्निङमा खाना खाने आउँदैछ। हेरौँ के खाना। पानी हाम्रो यो हिँडाइ निरन्तर अगाडि बढिरहेका छौँ। ससाना गोरेटोहरू, बाटो छाङहरू यस्तोमा हिँड्दै हाम्रो टोली अगाडि निरन्तर बढिरहेको छ। बाटो एकदमै असहज र साँघुरो छ, त्यही पनि कोसिस जारी नै छ।
आज दोस्रो दिन रेची भन्ने ठाउँमा, रेन्ची भन्ने ठाउँमा आइपुग्यो। बिहान खानाको, आजको बिहानको खाना यहीँ हुन्छ होला सायद।
यहीँ हुन्छ।
यहीँ एकछिन विश्राम गरेर खाना खाएर फेरि हाम्रो रेन्चीबाट खाना खाएर हाम्रो टोली फेरि अगाडि बढिसकेको छ। टोली हाम्रो अगाडि बढिरहेको छ। हाम्रो टोली सम्झना होटलसम्म आइपुग्यो। लगातार चलिरहेको छ ट्रेकिङ। अब यहाँदेखि 4 घन्टा देखाएको छ हामीलाई, चाहिँ त्यही 4-5 घन्टा लाग्नै लाग्ला अब धेरैमा। टोली अगाडि बढिरहेको छ। अब 6 घन्टामा शे–फोक्सुण्डो पुग्छ होला सायद। धेरै थकाइ लाग्यो बाटोमा, साथीहरू पनि आएको साथीहरू फर्किनु पर्ने अवस्था आयो सँगै आएको, धेरै नै कष्टकर भोग्दै आइरहेको छौँ। लगातार हामी यो माथि टुप्पो काटेर अगाडि जानु छ अझै शे–फोक्सुण्डोको लागि। अति नै उकालो रहेछ। हामी माथि त्यो उकालो चढेर माथि गएपछि हाम्रो गन्तव्य पुग्ला जस्तो छ। सायद अब 2-2.5 घन्टामा हामी पुग्छौँ। अति नै उकालो चढ्दै चढ्दै टोलीहरू आएर विश्राम भइरहेछ। धेरै हिमालको नजिकै आइसक्यो। अब 2 घन्टा 1.5 घन्टामा हामी सायद पुग्छौँ होला। ओ my God, धेरै नै हार्ड हिँड्दै मूलखुट्टीका मेन मूलहरूतिर आइयो। हिमाल झरिसक्यौँ हामी। बाटो चाहिँ यति भिरालो, यति हार्ड हुँदो रहेछ हिँड्न चाहिँ। ओहो, सबैजना एकदमै कति रमाइलो ठाउँ। यो खोल्सो खोल्सो हुँदै बाटो चाहिँ धेरै नै अप्ठ्यारो रहेछ। It's too hard. First टाइमको ट्रेक हो, धेरै नै गाह्रो भयो हुन त। साथीहरू पनि फर्किनु भयो कतिजना। यो अब हाम्रो झरना, यो फोटो हो। यो झरनाको मूल नै नजिकै नजिकै रहेछ होला सायद। टोलीहरू धेरै नै रमाइलो। टोली अलमोस्ट शे–फोक्सुण्डो आइपुग्न लाग्यो। अब 5-7 मिनटको होला। टोली सबै थकित र सबैको अनुहार सुन्निएको छ।
थकेको छैनौँ हामी, हेर्नुहोस् अझ हामी एकदम माथि छौँ।
ल ल, फाइनल्ली हामी शे–फोक्सुण्डो ताल आइपुग्यौँ। आज तेस्रो दिन, 2 दिनको लगातार ट्रेकिङ, धेरै नै गाह्रो त गाह्रो रहेछ, तर हामी आइसक्यो। We are here, Phoksundo Lake. हामी आइयो। हाम्रो 3639 मिटर को हाइटमा रहेको शे–फोक्सुण्डो तालमा आउन हामी सफल भएका छौँ। साथीहरू, हामी फोक्सुण्डो पुगेर रातिको सुताइ भइरहेछ। होटल यो सबैभन्दा स्ट्यान्डर्ड होटलमा सुतिरहेछौँ। सुत्न त तर यस्तो रहेछ अवस्था। फोक्सुण्डोको ताल चाहिँ त्यो हो। कसैलाई चाहिँ टेन्टमा सुत्नु पर्यो, कसैलाई चाहिँ होटल रुममै भयो। अब हेरौँ आजको रात यहीँ खाना खाएर अब सुताइमा। साँझको अहिले गर्मी बनाउँछ जस्तोमा खाँदैछौँ। हाम्रो वासुदेव सरले धेरै नै कर गर्नुभयो र उता मैले नखाए पनि यतिकै चाहिँ कस्तो रहेछ टेस्ट गर्नु पर्यो।
म यसो घर जाने होला बिहान।
हो, त्यस्तो चाहिँ हुँदैन फेरि र कर्णाली।
राजकुमार।
यहाँ बस बहिनी, होइन हाम्रो राजा।
बहिनी एकछिन नाच्नु न, एकैछिन नाच्नु प्लिज, के आउँछ कि तपाईँलाई? अलिकति अलिकति।
Good morning from Dolpa Phoksundo.
चरण सरोज रज निज मन मुकुर सुधारी, बरनउँ रघुवर बिमल जसु जो दायक फल चारि।
बुद्धिहीन तनु जानिके सुमिरौं पवन कुमार। बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम।